10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP बारे मन्त्रिपरिषदले गरेका निर्णय र त्यसको कार्यान्वयनबारे संसदलाई जानकारी दिन रुलिङ गर्नुभएको छ। सत्तारूढ दल र प्रमुख प्रतिपक्षका सांसदहरूले बारम्बार उक्त विषय संसदमा उठाएपछि सभामुखले सरकारलाई रुलिङ गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख सापकोटाले मन्त्रिपरिषदले गरेका निर्णय र कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी हुनुपर्ने भन्दै रुलिङ गर्नुभयो। संसदीय छानबिन विशेष समितिमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बयान सकिएको छ। बयानको क्रममा उहाँले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नभएको बताउनु भएको छ। झण्डै 3 घण्टासम्म चलेको बयानपछि उहाँले संक्षिप्त प्रतिक्रिया दिँदै आफूले सोधेका प्रश्नहरूको जवाफ दिएको बताउनुभयो। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरेको भन्ने आरोपबारे 11 सदस्यीय संसदीय समितिले छानबिन गर्दै आएको छ। यसैबीच संसदीय विशेष समितिको म्याद 7 दिन थप भएको छ। सुरुमा 10 दिनको समय पाएको समितिले काम नसकेपछि पुनः 7 दिन थप भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय समितिमा 49 जनालाई मनोनित गरेको छ। आज काठमाडौँमा बसेको केन्द्रीय कार्य समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देन मनोनित भएका केन्द्रीय सदस्यहरूलाई शपथ समेत खुवाइएको छ। राप्रपा नेपाल छाडेर राप्रपा आएका उद्धव पौडेल र चन्द्रबहादुर गुरुङलाई पनि अध्यक्ष लिङ्देनले केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। यस्तै तोरण बहादुर गुरुङ, दीपक बहादुर सिंह, शरद गौचन, रामचन्द्र राय, राजाराम श्रेष्ठ, अजय थापा, सम्झना चौधरी लगायत 49 जनालाई केन्द्रीय सदस्य मनोनित गरिएको हो। प्रवक्ता मोहन श्रेष्ठले 49 जनालाई केन्द्रीय सदस्य मनोनित गरिएको बताउनुभयो। गृह मन्त्रालयले सार्वजनिक बिदाका दिन राष्ट्रिय झण्डा लिएर हिँड्ने सरकारी सवारी साधनलाई अवरोध नगर्न 77 वटै जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई परिपत्र गरेको छ। मन्त्रालयका सहसचिव प्रदीप कोइरालाका अनुसार राष्ट्रिय झण्डा भएका निजी सुरक्षा अधिकृत बोकेर हिँड्ने र सुरक्षा निकायका लागि पास आवश्यक नपर्ने भएकाले ती गाडीलाई अवरोध नगर्न परिपत्र गरिएको हो। गत शनिबार भूमि सुधार मन्त्री शशि श्रेष्ठ सवार गाडीलाई धरानको भानुचोकमा रोकिएको थियो। स्थानीयले सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाएको भन्दै अवरोध गरेका थिए। अन्य विभिन्न स्थानमा सामाजिक अभियन्ता बताउने तथा युट्युबरहरूले सरकारी बिदाका दिन सार्वजनिक सवारी चलाउँदा चाबी खोसेर हैरानी दिएको सूचना आएको मन्त्रालयको भनाइ छ। त्यसैले अत्यावश्यक सेवाका सवारी साधनलाई कुनै अवरोध नगर्न भनिएको कोइरालाले बताउनुभयो। एम्बुलेन्स, बारुण यन्त्र लगायतका गाडीलाई पनि अवरोध नगर्न भनिएको छ। आर्थिक वर्ष 2078-79 मा नेपालबाट भारतमा हुने निर्यात झण्डै 73 प्रतिशतले बढेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्म नेपालबाट भारतमा 137.18 अर्बको सामान निर्यात भएको छ, जुन नेपालबाट हुने कुल निर्यातको 79.13% हो। नेपालको निर्यात सूचीमा भारत पहिलो नम्बरमा पर्ने गरेको छ। पशुपति क्षेत्र विकास कोषको गुरु योजना तयार भएको छ।
कोष सञ्चालक परिषदले बनाएको गुरु योजनालाई स्थानीयवासी एवं सरोकार भएका निकायसँग छलफल गरी अन्तिम रूप दिन 2077 कार्तिक 20 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्राविधिक समिति गठित गरेको हो। सोही प्राविधिक समितिले नयाँ स्वरूपमा गुरु योजना तयार गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई हस्तान्तरण गरेको हो। मन्त्री श्रेष्ठले गुरु योजनाबाट पशुपति क्षेत्रको संस्कृति र सम्पदाको संरक्षण हुनुका साथै अन्तर्राष्ट्रिय धार्मिक तथा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभयो। पशुपतिनाथ मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वलाई कायम राख्नुपर्नेमा मन्त्री श्रेष्ठले जोड दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन 10 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसईईको नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम भइरहेको जानकारी दिनुभयो। उहाँले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीहरूको विवरण रुजु गर्ने कामलाई कडाइका साथ निगरानी गरिरहेको बताउनुभयो। एसईईका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा रहेको बताउँदै कुनै समस्या नआए 10 गतेभित्र र अन्यथा 12 गतेसम्म नतिजा सार्वजनिक गर्ने बताउनुभयो। कोरोनाका कारण 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भए पनि यस वर्ष बोर्डले विद्यार्थीको भौतिक उपस्थितिमै गएको वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा सञ्चालन गरेको थियो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा सुत्केरी सहित एक घाइते बिरामीको हेलिकप्टरबाट उद्धार गरेर उपचारका लागि काठमाडौँ लगिएको छ। हेलम्बु गाउँपालिका 5 गोल्फु भन्ज्याङकी माया तामाङलाई 3 दिनदेखि रक्तस्राव भइरहेको र उनलाई हेलिकप्टर मार्फत उद्धार गरिएको गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बताउनुभयो। गर्भ खेर गएपछि सुत्केरीको स्वास्थ्यमा जटिल समस्या देखिएको र स्वास्थ्यकर्मीको सल्लाह अनुरूप तत्कालै हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ पठाइएको हो। लामो समयसम्म व्यथा लागेर एम्बुलेन्सबाट लैजान खोज्दा आज बेलुकीको अविरल वर्षातले हेलम्बु सडक खण्ड ठप्प पारेपछि हेलिकप्टरबाट उद्धार गरिएको गाउँपालिकाका अध्यक्ष शेर्पाले बताउनुभयो। सिन्धुलीको कमलामाई नगरपालिकालाई खाल्टाखुल्टी भई भत्किएको सडक मर्मत गरिदिन पटक पटक आग्रह गर्दा समेत अटेर गरेपछि स्थानीयहरू आफै सडक मर्मतमा जुटेका छन्। सदरमुकाममा अव्यवस्थित कमलामाई नगरपालिकाको केन्द्र वडा नम्बर 6 को पानी ट्याङ्की उकालोका करिब 50-60 जना स्थानीयहरू एकसाथ मिलेर सडकको खाल्टाखुल्टी मर्मत गर्न थालेका हुन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको समयमा मेयरका उम्मेद्वारहरूले सडक मर्मत गरिदिने प्रतिबद्धता पूरा नगरेपछि बर्खायामको समयमा स्थानीयहरू भेला भएर सडक मर्मतमा जुटेका छन्। पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3569 जनाको नमुना परीक्षण गर्दा 435 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 56 जना संक्रमित निको भएका छन्। र सामाजिक सञ्जाल फेसबुकमा तेस्रो लिङ्गीको नक्कली एकाउन्ट बनाएर चरित्र हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको नमोबुद्ध नगरपालिका 5 घर भई हाल काठमाडौँको बौद्ध बस्ने 24 वर्षीय ट्याक्सी चालक कर्मवाङ सिंह लामा छन्। पीडितले प्रहरीको साइबर ब्युरोमा दिएको उजुरीका आधारमा उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको एसएसपी नविन्द अर्यालले बताउनुभयो। पक्राउ परेका लामा विरुद्ध 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला, हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बाआमाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको